नमस्ते, म राजाराम भण्डारी, श्री मदन आश्रित आदर्श माध्यमिक विद्यालयको प्रधानाध्यापक। यो विद्यालय चाहिँ नेपालकै राजधानी करिब उत्तरतर्फ 10 किलोमिटर पार गरिसकेपछि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको फेदीमा अवस्थित छ। यो अलौकिक विष्णु भगवानको मन्दिरसँगै पनि स्थापित भएको यो विद्यालय 2057 सालमा यो नजिकै रहेको चण्डेश्वरी मन्दिर र छिमेकी दाई काले दाईको भैँसी गोठबाट स्थापित भएको विद्यालय। यसमा चाहिँ म यो स्कुलको संस्थापक म। यो विद्यालय चाहिँ यहाँका जनप्रतिनिधि, यहाँका समाजसेवी, विभिन्न राजनीतिक दलका सहयोगी महानुभावहरूबाट यो स्थापित भएको विद्यालय हो। यो विद्यालय चाहिँ पहिला हामीले सुरुमा 3 क्लाससम्म सञ्चालन गऱ्यौँ यसलाई। अनि यो विद्यालय चाहिँ 7 वर्षपछि मात्रै दर्ता भयो। विभिन्न आरोप र पार गरेपछि 7 वर्षपछि दर्ता भयो र हामीले यो विद्यालयलाई निरन्तर रूपमा विभिन्न समस्यासँग झेल्दै अहिले यो विद्यालयलाई हाल कक्षा 9सम्म पढाइरहेको छौँ। पिजीदेखि हाम्रो विद्यालयमा 12वटा क्लास छ, पिजी, नर्सरी, केजी गरेर। अहिले यो विद्यालयमा चाहिँ हालसम्म अहिले चाहिँ 239जना विद्यार्थीहरू पढ्नुहुन्छ। यो विद्यालय चाहिँ अब सामुदायिक विद्यालय भएको हुनाले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा स्थापित विद्यालय हो। यो विद्यालय चाहिँ अलि अति दुर्गम ठाउँमा र आर्थिक स्थितिले नै कमजोर भएका बालबालिकाहरू, अभिभावकका बालबालिकाहरू अध्ययन गर्ने विद्यालय भएको हुनाले यसमा चाहिँ सहयोगको ठुलो खाँचो छ। त्यसैले हामीले यसलाई, यो विद्यालयलाई अगाडि बढाउनको लागि र अहिले चाहिँ यो संस्थागत विद्यालय र सार्वजनिक विद्यालयको एकदमै त्यो पढाइको दूरी एकदमै भास भएको समयमा हामीले चाहिँ कसरी यसलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भनेर मैले धेरै सङ्घ संस्थाहरूसँग सहयोग माग्ने अथवा चाहिँ धेरै अनुरोध गर्ने काम पनि गरेँ। तर पनि यो विद्यालय बिस्तारै रन हुँदै गयो र अहिले चाहिँ आएर मैले यो विद्यालयलाई अझ राम्रो कसरी बनाउन सकिन्छ र यो जीवन उपयोगी शिक्षा कसरी दिन सकिन्छ र यहाँ पढेका विद्यार्थीहरू जुनसुकै चाहिँ क्षेत्रमा गए पनि आफ्नो चाहिँ पर्फर्मेन्स देखाउन कसरी सक्नुहुन्छ भनेर मैले त्यसको अध्ययन गर्दै जाँदाखेरि यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा स्थापित भएको एउटा इम्पेरियल वर्ल्ड स्कुल भन्ने रहेछ र मैले नाम पनि सुनेको थिएँ र त्यहाँ एउटा जाने मैले मौका पनि पाएँ। मौका पाइसकेपछि त्यहाँको सम्पूर्ण वातावरण हेरेँ, त्यहाँको पढाइ हेरेँ अनि हरेक कुराहरू 2-3 पटक गएपछि मैले अध्ययन पनि गरेँ र त्यहाँको सबै कुराहरू एजुकेसन फ्याक्टरदेखि लिएर अहिले चाहिँ त्यो विद्यालयमा म्याथ ल्याब पनि बनाएको छ। सायद यो नेपालकै पहिलो म्याथ ल्याब होला। यसले ठुलो विद्यार्थीहरूलाई चाहिँ सिकाउनको लागि अलि सहज गर्छ होला भन्ने सोचेर मैले चाहिँ त्यो स्कुलसँग गएर रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरिसकेपछि त्यो स्कुलको चाहिँ फाउन्डर अध्यक्ष हुनुहुँदो कुमार कार्की सर, उहाँसँग मैले रिक्वेस्ट गरिसकेपछि अनि त्यहाँको प्रिन्सिपललाई नै बोलाउनु भयो उहाँले, जुनिता म्यामलाई बोलाइसकेपछि हामी दुईजना दुवैतर्फ चाहिँ कुराकानी गऱ्यौँ र यो सामुदायिक विद्यालय र पब्लिक प्राइभेट पार्टनर कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा राखिसकेपछि मैले उहाँलाई रिक्वेस्ट गरेँ। म आफै गएको त्यो विद्यालयमा खोज्दै खोज्दै स्कुललाई कसरी राम्रो बनाउन सकिन्छ भनेर। अनि गइसकेपछि उहाँहरूले हुन्छ नि त अब दुवै विद्यालयहरू मिलेर जसरी नै शिक्षालाई अगाडि बढाउने हो र यो वैज्ञानिक युगमा चाहिँ शिक्षालाई अगाडि बढाउनको लागि हामी दुवै स्कुल मिलेर साझेदारी भएर काम गरौँ त भनेर भन्ने कुरा भएपछि हामीले चाहिँ यो इम्पेरियल वर्ल्ड स्कुलसँग सम्झौता गरेर मदन आश्रित विद्यालय र इम्पेरियल स्कुलको सम्झौता गरेर हामी काम गरिरहेका छौँ। र यो काम गर्ने क्रममा उहाँहरूले सिकेका राम्रा कुराहरू, उहाँहरूले चाहिँ प्रयोग गरेका राम्रा कुराहरू मदन आश्रित विद्यालयले सिक्ने र मदन आश्रितले गरेका राम्रा कुराहरू चाहिँ इम्पेरियल वर्ल्ड स्कुलले गर्ने। यो हाम्रो चाहिँ यो विद्यालय चाहिँ नितान्त कम्युनिटी बेस भएको हुनाले यहाँ चाहिँ अलिकति रिमोट एरिया पनि छ। रिमोट एरियाको नि त्यो इम्पेरियल वर्ल्ड स्कुलमा पढ्ने विद्यार्थी र हाम्रो स्कुलमा पढ्ने विद्यार्थीहरूको स्तर पनि अलि फरक, बिचमा ग्याप भएको हुनाले त्यो ग्यापको दूरीलाई कसरी पुर्ने र त्यो स्कुलमा पढ्ने विद्यार्थी र यो स्कुलमा पढ्ने विद्यार्थी एकै हुन् र शिक्षा पनि उही हो र कसरी दुईजना मिलेर अगाडि बढ्ने भन्ने कुराको चाहिँ उहाँहरूलाई शिक्षा पनि दिने र हामीले पनि केही कुरा सिक्ने हिसाबले चाहिँ उहाँहरूसँग मिलेर हामी काम गर्न गइरहेका छौँ। हाम्रो विद्यार्थीसहित गएर इम्पेरियल स्कुलमा नै 2-3 पटक भिजिट गरिसकेका छ। इम्पेरियल वर्ल्ड स्कुलका 9, 10 का विद्यार्थी, त्यहाँका प्रिन्सिपल म्याम र त्यहाँका सर म्यामहरू पनि हाम्रो स्कुलमा आउनुभएको छ। स्कुलका भाइ बहिनीहरूसँग मिलेर उहाँहरूले केही अतिरिक्त क्रियाकलाप स्कुलमा अब डेकोरेसन गर्ने अनि आर्ट गराउने हरेक क्रियाकलापमा चाहिँ उहाँले सहयोग गर्ने वचन पनि दिनुभएको छ र आज त्यो कार्यक्रम पनि स्कुलमा हुँदैछ। सामुदायिक विद्यालयलाई चाहिँ अझ गुणस्तरीय शिक्षा प्रदान कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ इम्पेरियल वर्ल्ड स्कुलका प्रिन्सिपल म्यामहरूलाई नै चासो रहेछ। समुदायलाई पनि कसरी उठाउन सकिन्छ भन्ने कुराहरू उहाँले खुबै चासोको साथ हेर्नुभयो र यो चाहिँ यो चासो यतिको ठुलो स्कुलले यति सानो स्कुललाई यति धेरै चासो दिँदाखेरि हाम्रो स्कुलको विद्यालयको परिवार एकदमै खुसी भएका छौँ, बालबालिकादेखि सबै। त्यसैले हामी उहाँहरूसँग विभिन्न समयमा छलफल गर्दै अगाडि बढिरहेका छौँ र अब आगामी दिनमा चाहिँ हामी सम्झौता गरेर यो विद्यालयलाई र त्यो विद्यालयलाई कसरी एकैचोटि लान सकिन्छ, त्यहाँको राम्रो शिक्षाहरू हामीले कसरी वहन गर्न सक्छौँ, लिन सक्छौँ र यहाँको केही कुराहरू यहाँका चाहिँ समुदायसँग रिलेटेड कुराहरू हुन्छन्, अब परम्परागत शैलीका कुराहरू हुन्छन्, यहाँका खेतीपातीदेखि लिएर गाईबस्तु पालेका हरेक क्रियाकलाप चाहिँ त्यहाँ त्यो इम्पेरियल वुड स्कुलको विद्यार्थीलाई कसरी सिकाउने र त्यहाँका भएका कुराहरू हामी कसरी सिक्ने भन्ने कुरा पनि हामी अगाडि बढ्न गइरहेका छौँ। हामी चाहिँ अब जहाँसम्म लाग्छ यो स्कुल र त्यो स्कुल मिलेर यो सामुदायिक विद्यालयलाई चाहिँ सुधार गर्ने पक्षमा चाहिँ हामी एकदमै तदारुक साथ लागिरहेका छौँ र the imperial स्कुलले हेर्ने दृष्टिकोण पनि समुदायपट्टि हेर्ने दृष्टिकोण पनि निकै राम्रो भएको कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु। र यहाँहरूले पनि यो यस्तो सामुदायिक विद्यालयमा सहयोग गर्नु चाहनुहुन्छ भने अथवा कुनै बिहा उत्सव, जन्मोत्सव, हरेक विभिन्न क्रियाकलापहरू चाहिँ सामाजिक क्रियाकलापहरूमा गर्न चाहनुहुन्छ भने यो स्कुलमा आएर यहाँहरूले गर्न सक्नुहुनेछ। केही बालबालिकाहरूको लागि शैक्षिक सामग्री र छात्रवृत्तिहरू पनि दिन सक्नुहुन्छ। यो पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो समुदाय विद्यालयलाई राम्रो र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि चाहिँ यो अहिले चाहिँ सङ्घीय संरचनामा सरकार गइसकेपछि यो स्थानीय तह प्रदेश सरकारले लाई प्रदेशमा अथवा स्थानीय तहमा यो अधिकार हस्तान्तरण भइसकेपछि यो शिक्षा र स्वास्थ्य भनेको एकदम मानिसको ठुलो अमूल्य चाहिँ चिज हो। यसलाई चाहिँ प्राथमिकता राख्नै पर्छ र यो स्थानीय तहले चाहिँ यो शिक्षालाई खासै सुधार गर्ने, यसलाई चाहिँ अझै राम्रो बनाउने हो भने स्थानीय तहले चाहिँ यसलाई एकदमै नजिक बसेर अध्ययन गरेर केही सेवा सुविधा सहितको चाहिँ कार्यक्रम ल्याएर अगाडि बढाउन सक्यो भने यहाँका बालबालिकाहरूले चाहिँ लाभान्वित हुने थिए। सामुदायिक विद्यालयलाई राम्रो बनाउनको लागि चाहिँ मैले निरन्तर रूपमा 7 वर्षसम्म स्कुलमा के अरे तलबै नलिए पनि प्रायः निःशुल्क पढाउने अवसर पनि प्राप्त गरेँ मैले। त्यसैले यो विद्यालयमा पढ्ने विद्यार्थीहरूको आर्थिक अवस्था ज्यादै न्यून भएको र यहाँ मात्रै होइन, देशैभरि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको आर्थिक अवस्था नै न्यून छ। यसलाई उकास्नको लागि चाहिँ यो विद्यार्थीहरूलाई पनि विश्व बजारमा बिक्री बनाउन र जीवनोपयोगी शिक्षा दिएर उनीहरूको आफ्नो आय स्तर बढाउन, उनीहरूको आफ्नो रोजगारी सिर्जना गर्नको लागि पनि उचित शिक्षा चाहिन्छ भन्ने हेतुले मैले चाहिँ यो सामुदायिक विद्यालयमा चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। र यसलाई चाहिँ शिक्षासँगै स्वास्थ्य पनि अगाडि बढाउनुपर्छ। जब मान्छे स्वास्थ्य भएपछि शिक्षा आर्जन गर्न सक्छ, त्यस कारणले शिक्षा राज्यले शिक्षा दिइसकेपछि त्यो सक्षम युवा भएर निक्लिसकेपछि त्यसले आफ्नो चाहिँ रोजगारी आफै खोज्छ जस्तो लाग्छ मलाई। किनभने उसलाई पहिला शिक्षित बनाउनु पर्यो र उसलाई ट्रेन बनाउनु पर्यो। सबै कुरामा चाहिँ ऊ चाहिँ क्यापेबल भएपछि उसले चाहिँ आफ्नो काम चाहिँ आफै चाहिँ खोज्न सक्छ र उसले आफ्नो जीवन निर्वाह गर्न सक्छ भन्ने नै लाग्छ मलाई। यो अब सामुदायिक विद्यालय सुधार गर्नको लागि चाहिँ अहिले ठुलो प्रमुख हात चाहिँ स्थानीय सरकारकै छ। यहाँ चाहिँ अब जनप्रतिनिधि वडा सदस्य, वडा अध्यक्ष हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ। बुढानीलकण्ठ नगरपालिकाको मेयर उपमेयर वडा अध्यक्षहरू पनि अहिले चुनेर आउनुभएका साह्रै असल हुनुहुन्छ। उहाँले चाहिँ अझ शिक्षालाई यो बुढानीलकण्ठमा भएको 19वटा सामुदायिक विद्यालय सुधार गर्नको लागि अझ पनि राम्रा नीतिहरू ल्याउँदै हुनुहुन्छ। शिक्षा महाशाखाले नै यसको चाहिँ कार्यक्रमहरू ल्याउँदैछ। अझ पनि अझ स्कुललाई नै मध्यनजर गरेर शिक्षाको नीतिहरू र शिक्षाका कार्यक्रमहरू ल्यायो भने अझ पनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले लाभान्वित हुने थिए भन्ने लाग्छ मलाई। यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा स्थापित यो श्री मदन आश्रित आदर्श माध्यमिक विद्यालयमा पिजीदेखि 9 कक्षासम्म सञ्चालन गर्नको लागि सहयोग गर्नुहुने शिक्षक शिक्षिका, व्यवस्थापन समितिका सदस्यज्यूहरू, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, वडा अध्यक्ष, मेयर उपमेयर लगायत सम्पूर्णलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र सामुदायिक विद्यालयको कुराहरू राख्ने जुन मौका प्रदान गर्नुभयो खबर एजुकेसनलाई विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।